हिउँद लागेसँगै घरमा आगोलागीको समस्या बढ्न थाले। आगलागीबाट कसरी सुरक्षित बस्ने, यो निर्माण सम्बन्धी मापदण्डमा अग्नि सुरक्षा सम्बन्धी के के प्रावधानहरू रहेका छन् बुझ्नुहोस्। अहिलेको समयमा अब चिसो बढेसँगै आगो ताप्ने क्रम पनि बढेको र अब सावधानी नअपनाउँदा आगलागीको जोखिम त्यस्तै समस्याहरू बढिराखेको छन् र कतिपय स्थानमा चाहिँ यो विद्युतको चुहावट हुँदा पनि यो आगलागीको घटनाहरू चाहिँ देखिन थालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार चाहिँ दैनिक अब 10 भन्दा बढी ठाउँमा चाहिँ यो आगलागीको घटना घट्न थालेको र अर्बौंको क्षति भइराखेको चाहिँ यो समाचार बाहिर आएको छ र यो क्रम अझै बढ्ने भएकाले उचित सावधानी अपनाउन जरुरी रहेको छ। अग्नि सुरक्षा र नियन्त्रणको लागि निर्माण सम्बन्धी मापदण्डमा भएका विभिन्न प्रावधानहरूको बारेमा बुझ्नुहोस्। विशेष गरी जुन यो बहुतल्ले 15 मिटरभन्दा अग्लो बिल्डिङहरू हुन्छन्, जस्तै अब विभिन्न स्कुल कलेज त्यस्तै हस्पिटल अथवा कमर्सियल बिल्डिङ होटलहरूको लागि चाहिँ आगो लागीको जोखिमबाट बचाउन र यदि केही गरी आगो लाग्यो भने चाहिँ त्यसबाट बचाउनको लागि विभिन्न प्रावधानहरू चाहिँ समावेश गरिएको छ। यसको लागि सबैभन्दा पहिलो भनेको घरभित्र अथवा भवनभित्र चाहिँ दमकलको सहज रूपमा पहुँच हुने गरी चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। मेन गेट चाहिँ कुनै पनि हालतमा 5 मिटरभन्दा कम चौडाइको चाहिँ निर्माण गर्न पाइँदैन। र त्यस्तै अर्को भनेको चाहिँ आगो लागि भइहाल्यो भने त्यस्तो समयमा चाहिँ त्यहाँभित्र रहेका मानिसहरू सहजै बाहिर निस्किने गरी त्यहाँ निकासको चाहिँ व्यवस्था गरिएको हुनुपर्छ र यो निकासमा चाहिँ भित्री तथा बाहिरी भर्याङ र ऱ्याम्प चाहिँ पर्छन्, तर लिफ्ट त्यस्तै एक्सिलेटरहरू चाहिँ यो निकासको रूपमा चाहिँ मानिँदैन। त्यस्तै अर्को रहेको छ इलेक्ट्रिक वायरिङ सम्बन्धी प्रावधान। इलेक्ट्रिक वायरिङ गर्दा चाहिँ त्यहाँ आगोले नजल्ने खालको सामग्री इलेक्ट्रिक डकभित्र चाहिँ इलेक्ट्रिक वायरिङको तारहरूलाई लगेको हुनुपर्छ र बाहिरबाट चाहिँ राम्रोसँग इन्सुलेसन र सिल गरिएको हुनुपर्छ। र त्यस्तै जुन यो इलेक्ट्रिक डक्ट हुन्छ यसभित्र चाहिँ पानीको लाइन, त्यस्तै अब ग्यास पाइपलाइन अथवा अन्य यो टेलिफोनको तारहरू चाहिँ यसभित्र राख्न पाइँदैन। र त्यस्तै अर्को रहेको छ भर्याङ र करिडोरको लागि चाहिँ छुट्टै एउटा सर्किट हुने गरी चाहिँ त्यहाँ तपाईँले बत्तीहरू चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ यदि अब मेन लाइनमा आगो लागि भयो भने पनि यसलाई चाहिँ सञ्चालन गर्न सक्ने गरी चाहिँ निर्माण गरिएको हुनुपर्छ। त्यस्तै अर्को रहेको छ एसी सम्बन्धी प्रावधान। एसी जडान गर्दा एउटा तलाबाट अर्को तलामा चाहिँ आगो अथवा आगो लागेको बेला चाहिँ धुवाँ फैलिने गरी निर्माण गर्नु हुँदैन। र यदि अब एउटाभन्दा बढी तल्लामा चाहिँ त्यहाँ हावाको प्रवाह हुने खालको एसी सिस्टम छ भने चाहिँ यदि अब एउटा तलामा आगो लाग्यो भने चाहिँ सम्पूर्ण त्यो एसी सिस्टम चाहिँ अटोमेटिक स्वत बन्द हुने खालको सिस्टम चाहिँ बनाउनु पर्छ। र त्यस्तै अर्को प्रावधान रहेको छ अग्नि प्रतिरोधक यन्त्र जडान सम्बन्धी। यसको लागि आवश्यक ठाउँमा स्पेसिफिकेसन अनुसार चाहिँ फिक्स कार्बन डाइअक्साइड अथवा चाहिँ जुन यो फोम वाटर स्प्रेवाला जुन यो फायर एक्सटिङ्ग्विसिङ सिस्टम हुन्छ यसको चाहिँ व्यवस्था गरिएको हुनुपर्छ। र त्यस्तै अब प्रत्येक तलामा चाहिँ कल बक्स अथवा जुन यो अग्नि सूचक यन्त्रहरू हुन्छ यो चाहिँ जडान गरिएको हुनुपर्छ। यो अब म्यानुअल्ली हातले चलाउने पनि हुनसक्छ अथवा फायर डिटेक्ट गरेर अटोमेटिक रूपमा चाहिँ त्यो चल्ने पनि सिस्टम हुनसक्छ। र अग्नि नियन्त्रण कक्षमा चाहिँ जुन यो अलार्म सिस्टम र आगो नियन्त्रणको लागि चाहिँ फायर फाइटिङ औजारहरू पनि त्यहाँ राखिएको हुनुपर्छ। र अन्त्यमा रहेको छ निर्माणमा प्रयोग हुने सामग्री सम्बन्धी प्रावधान। तपाईँले पार्टेसन वाल, त्यस्तै अब विभिन्न प्यानलको वाल, त्यस्तै फल सिलिङको निर्माण गर्दा सजिलै आगो लाग्ने खालको सामग्रीको प्रयोग गर्नु हुँदैन। र त्यस्तै त्यहाँ यदि आगो लागिहाल्यो भने त्यहाँबाट टक्सिक ग्यास अथवा चाहिँ धुवाँ निस्किने खालको सामग्रीको प्रयोग गर्नु हुँदैन। र त्यस्तै अब सबै फल सिलिङमा चाहिँ जुन फ्रेम हुन्छ त्यो धातु अथवा मेटलको निर्माण गर्नुपर्छ। यसको लागि काठको चाहिँ प्रयोग गर्दै गर्नु हुँदैन। यी प्रावधानहरू भनेको चाहिँ बहुतल्ले 15 मिटरभन्दा अग्लो बिल्डिङहरूको लागि हो। तपाईँले यी सुरक्षाका उपायहरूलाई आफ्नो घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ।